Electric charges. अब चार्जेस भनेर हामीले पढेको छ। चार्जेसहरू अब हामीले पढेको दुईटा, एउटा पोजिटिभ चार्ज, एउटा नेगेटिभ चार्ज। एटमको फर्ममा हेऱ्यो भने पोजिटिभ चार्जलाई हामी प्रोटोन भन्छौँ, नेगेटिभ चार्जलाई हामी इलेक्ट्रोन भन्छौँ। Such properties of subatomic particles that causes it to experience a force when placed in an electromagnetic field are known as the electric charges. यो चार्जेसहरू भनेको कुनै नयाँ पार्टिकल होइन, त्यही हाम्रो जुन सब एटोमिक पार्टिकल्सहरू छ, प्रोटोन इलेक्ट्रोन्सहरू, तिनीहरूलाई चाहिँ जब हामीले कुनै एउटा इलेक्ट्रोम्याग्नेटिक फिल्डमा हाल्छौँ तिनीहरूले एउटा फोर्स एक्सपिरियन्स गर्छ र तिनीहरू मुभ हुन थाल्छ भनेको हो। हामीले यहाँ फिगरमा हेर्न सक्छौँ, त्यहाँ एउटा पोजिटिभ चार्ज छ र अर्को नेगेटिभ चार्ज छ र जहिले पनि के भइरहेको छ त पोजिटिभबाट नेगेटिभ चार्जमा चाहिँ हाम्रो यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड लाइन्सहरू गइरहेको छ। त्यो डिरेक्सनमा चाहिँ के गर्ने भयो त त्यो सब एटोमिक पार्टिकल्सहरूले फोर्स एक्सपिरियन्स गर्ने हो। The symbol is represented by the letter Q. The formula for a charge is given by the product of current and the time taken for the current to flow. अनि SI unit of the charge is known as coulomb. Coulomb भन्ने साइन्टिस्टको नेमबाट चाहिँ यो युनिट राखेको हो। अब यो चार्जेसहरूको नेचर कस्तो हुन्छ त हेरौँ। हामीले नेचर हेर्ने बेला चाहिँ हामीले के भन्छौँ त the like charges repel each other, तर त्यो unlike charges they attract each other. अब हामीले यो फिगरमा हेर्न सक्छौँ, त्यहाँ सेन्टरमा हामीले एउटा पोजिटिभ चार्ज राखेको छ र पोजिटिभले चाहिँ के गर्ने भयो त नेगेटिभलाई आफूतिर अट्र्याक्ट गर्ने भयो। अनि जब उसले त्यसरी सिम्पल यो अट्र्याक्सन छ, यो चाहिँ ल अफ नेचर भयो, त्यति बेला वर्क डन केही पनि हुँदैन। तर यदि हामीले पोजिटिभ चार्जलाई नै लगेर पोजिटिभ चार्जमै टसाउनु पर्यो भने चाहिँ work needs to be done. अनि such work can be stored in the form of electric potential energy. अब यो जुन चार्जेसहरू छ, यो चार्जेसहरू भनेको हाम्रो प्रोटोन र इलेक्ट्रोन्सहरू भन्न खोजेको हो। When the net charge of an object equals to zero, the object is said to be a neutral object or chargeless object. The movement of electric charges are responsible for the production of one of the many types of energy which we have already said to be the electric potential energy or electrical energy. The study of electricity can be further divided into three different branches. यो चाहिँ अब यो जुन मुभमेन्ट हुन्छ हाम्रो इलेक्ट्रिकल चार्जेसहरूको, त्यो इलेक्ट्रिकल चार्जेसहरूको मुभमेन्ट हेरेर चाहिँ यिनीहरूलाई फर्दर डिभिजन गर्न सकिन्छ। First one is electrostatics. Electrostatics भनेको चाहिँ जुन यो चार्जेसहरू छ, चार्जेसहरूको बिच फोर्स के हुन्छ, त्यो फोर्सको स्टडी भन्न खोजेको हो। इलेक्ट्रोम्याग्नेटिजम। इलेक्ट्रोम्याग्नेटिजम भनेको चाहिँ हाम्रो इलेक्ट्रिसिटीबाट चाहिँ हामीले के गरेको त म्याग्नेटिक प्रपर्टीलाई हेरिरहेको हो। It is the study of electromagnetic force that occurs between electrically charged particles. जब कुनै पार्टिकल चाहिँ इलेक्ट्रिकली चार्ज हुन्छ त्यससँग चाहिँ म्याग्नेटिक फोर्स पनि हुन्छ भन्न खोजेको छ। अर्को छ हामीसँग इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्ट भनेको चाहिँ जब चाहिँ चार्जेसहरू मुभ हुन थाल्छ, when there is the flow of charges then we said that to be an current which is known as the electric current. It is the energy associated with the flow of charge. अब हामीले जुन यो चार्ज छ, चार्जको युनिटलाई त हामीले कुलम भन्यो, तर what do you mean by one coulomb? One coulomb can be defined as the quantity of charge that has been transferred in 1 second. हाम्रो एक सेकेन्डमा चाहिँ कति करेन्ट फ्लो भइरहेछ त? If 1 ampere of current flows through the wire in 1 second, then we can say the charge that is moving there to be 1 coulomb. त्यसलाई चाहिँ हामीले यो formula Q equals to I into टीबाट पनि डिफाइन गर्न सक्छौँ, जहाँ क्यू भनेको हाम्रो इलेक्ट्रिक चार्ज, I भनेको हाम्रो इलेक्ट्रिक करेन्ट अनि टी भनेको चाहिँ हाम्रो टाइम। अब यही यो जुन चार्जेसहरूको फ्लोहरू छ र जुन यिनीहरूको बिचको त्यो फोर्सेसहरू छ, त्यसबाट चाहिँ यो कुलम्स ल जेनेरेट भएको हो। The Coulomb's law states that the force of attraction or repulsion between any two charged bodies is directly proportional to product of their charges and inversely proportional to square of distance between them. अब हामीले यो फिगरमा हेरौँ, त्यहाँ दुईटा चार्ज छ, एउटा Q1 र Q2 charge छ, दुवै पोजिटिभ चार्जेसहरू देखाएको छ एउटा चाहिँ, अर्को चाहिँ Q1 positive छ र Q2 चाहिँ हामीले के देखाएको छ त नेगेटिभ चार्जेस देखाएको छ। त्यो दुवै जुन चार्जेसहरू छ, यो चार्जेसहरूको बिचको डिस्टेन्सलाई चाहिँ हामीले आरले रिप्रेजेन्ट गरिरहेको छ र जुन हाम्रो यो कुलम्स ल भयो, कुलम्स लबाट हामीले के लेख्न मिल्यो, F is directly proportional to Q1 Q2 अनि F is inversely proportional to R square. अब हामीले यो दुईटा स्टेटमेन्टलाई कम्बाइन गर्ने बेला हामी एउटा सिङ्गल स्टेटमेन्टमा आउँछौँ, F equals to K Q1 Q2 divided by R square, जहाँ के भनेको चाहिँ हाम्रो यो प्रोपोर्सनालिटी कन्सट्यान्ट भन्न खोजेको हो र Q1 Q2 भनेको रेस्पेक्टिभ चार्जेसहरू भइहाल्यो, आर भनेको डिस्टेन्स बिट्विन their centres. अब यो पोजिटिभ चार्ज र नेगेटिभ चार्ज भयो भने अट्र्याक्ट हुने हो, त्यहाँ पनि फोर्स हुन्छ। Positive positive charge or negative negative charge भयो भने त्यहाँ रिपल्सन हुने हो, त्यहाँ पनि फोर्स हुन्छ। र यो फोर्स क्यालकुलेट गर्ने हामीसँग फर्मुला भयो F equals to K Q1 Q2 by R square, जहाँ केलाई चाहिँ हामीले कन्सट्यान्ट भनेको छ एउटा, which is represented by 1 divided by 4 pi epsilon naught. यहाँ यो जुन एप्सिलन not छ, एप्सिलन not भनेको चाहिँ पर्मिटिभिटी अफ फ्री स्पेस भन्न खोजेको हो। त्यसको मिनिङ के भयो भन्दाखेरि हाम्रो यो चार्जेसहरू जुन छ तिनीहरूलाई त मुभमेन्ट हुने बेला मिडियमले एफेक्ट गर्न जान्छ र मिडियम अनुसार नै यो पर्मिटिभिटी चेन्ज हुन्छ। The value of permittivity of free space is 8.85 into 10 raised to power minus 12. यसको युनिट चाहिँ coulomb square per newton meter square छ। The symbol K can also be said to be the proportionality constant, which is also known as Coulomb's law constant.